उत्साह छ, खुसी लाग्छ यहाँहरूको।
धरानमा विकास क्रम चाहिँ जारी छ, जारी छ, कन्टिन्यू। आज यो ज्येष्ठ नागरिक पार्क, त्यसको साथमा स्विमिङ पुल हुन्छ, यहाँ हरेक कुरो हुन्छ यहाँ।
अब हाम्रो दोकान अगाडि नै अब यत्रो वृद्ध हिँड्ने ठाउँ, बस्ने ठाउँ बनाउनुहुन्छ अरे, स्विमिङ बनाइदिनुहुन्छ अरे। अब सबैको व्यापार भयो नि त हौ।
सबै घुमेर यस्तो राम्रो बनाउनु भएछ। मेयर साहबलाई नि भेटेँ, म त कति लक्की रहेछु, फोटो पनि खिचेँ भन्दै हुनुहुन्थ्यो त्यहाँ।
बसेपछि त हाम्रो बलहरू उमेरहरू घट्दै गएपछि त अब छुटिँदै गएपछि पछि यो पार्क बनिसकेपछि त यही पार्कमा हामी भेट हुन सक्छौँ नि त।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। अहिले म आइपुगेको छु आज यो वेलकम ट्रस्ट झर्ने बाटो र वेलकम ट्रस्टको जुन यो बाटोको ठ्याक्कै यहाँनिर चाहिँ आज एउटा ब्यानर देखिरहेका छौँ हामीले, ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क धरान 20 र शिलान्यास कार्यक्रम हुँदैछ आज। त्यसको लागि मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ र यो पार्क बनाउनको लागि स्वतन्त्र दिदीबहिनी समूहलाई जिम्मा दिइएको छ र यसको डिजाइनर गोपाल राई, जसले एसडिएस र गार्डन, त्यसै गरी अहिले गोर्खा चौतारीको पनि उहाँले डिजाइन गर्नुभयो र उहाँ लगायत उहाँको टिम होइन। र यसको चाहिँ मुख्य गरी चाहिँ गोपाल दाईलाई चाहिँ यसको पनि डिजाइनको जिम्मा दिएको छ। उहाँ पनि आइसक्नु भएको छ। मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ। उहाँ यहाँ माथि हुनुहुन्छ, यहाँ एसएनएस चौतारीमा यहाँ बसिराख्नु भएको छ। उहाँको मोटरसाइकल त्यहाँ हामीले देखिरहेका छौँ। मेयर साहब त्यहाँ माथि हुनुहुन्छ र यहाँ दिदीबहिनीहरूको पनि उपस्थिति ठुलो सङ्ख्यामा बढ्दै बढ्दै गएको छ। अबको केही बेरमा शिलान्यास कार्यक्रम हुनेछ। ल, फेरि एउटा नयाँ प्रोजेक्ट सुरु हुने भयो नि त।
ज्यू, आजबाट शिलान्यास भयो। अब यहाँ डिजाइनर हाम्रो गोपाल सर होला, उहाँको नेतृत्वमा हामी यता गर उता गर भन्दाखेरि हामी चाहिँ गर्ने फेरि।
गोपाल दाई हुनुहुन्छ। फेरि यहाँ सुरु हुने भयो होइन, श्रमदानको फेरि।
पछि बुढेसकालमा हाम्रो भेटघाट हुन्छ।
ए, अहिले त युवै हुनुहुन्छ।
अहिले त यो अहिले त सकिन्छ,
आज त युवै भन्नुपर्छ।
काम गर्न सकिन्छ, युवाहरूले गर्ने हो।
लौरो टेक्ने भइएको छैन नि अहिले।
छैन छैन, पक्कै पनि। ल,
यो चाहिँ कति बेला भने जब लौरो टेक्न होइन्छ या दोस्रोको सहारामा हिँड्ने भइन्छ नि, हो त्यति बेलाको लागि चाहिँ धेरै राम्रो हो क्या, यो धेरै राम्रो।
हजुर, काम दिन्छ पक्कै पनि। हाम्रो भविष्य हो यही त हो होइन, हाम्रो भविष्यको पार्क भनौँ। त्यो हाम्रो यहाँ बाजे 88 वर्षको काजीमान बाजे आइसक्नु भएको छ। उहाँ पनि यहाँनिर हाम्रो विष्णु मायाखा माइजू, उहाँको नेतृत्वमा बनेको छ निर्माण कमिटी। दर्शक महानुभावहरू, अहिले यहाँ औजारहरू निकालिँदैछ। यो श्रमदानको लागि प्रयोग हुने जति पनि छ बेल्चाहरू, गैँती, बेल्चा होइन, झम्पलहरू अहिले निकाल्दै हुनुहुन्छ यहाँ श्रमदाताहरूले यो शिलान्यास कार्यक्रम स्थलमा। ल मामा, यो आजदेखि नै काम सुरु गर्न हो?
हजुर, अब यहाँ जो ज्येष्ठ नागरिक पार्क चाहिँ आजदेखि सुरु। अब हाम्रो मेयरज्यूले केही छिनपछि उद्घाटन गर्दै हुनुहुन्छ, त्यसपछि यहाँ भकाभक समाउने कामहरू चाहिँ हुन्छ श्रमदानबाट।
त्यसैको लागि यो सामान आएको?
हजुर, डम्मै त्यो स्टोरबाट ल्याएको है लोड गरेर।
हजुर,
त्यसकारण अब धमाधम हुन्छ। विकास त के कहाँ माथि सगरमाथा पुग्नु आँट्यो भन्छ है।
हजुर,
धरानमा विकास क्रम चाहिँ जारी छ, जारी छ, कन्टिन्यू। आज यो ज्येष्ठ नागरिक पार्क, त्यसको साथमा स्विमिङ पुल हुन्छ, यहाँ हरेक कुरो हुन्छ यहाँ तपाईँको। त्यसले गर्दाखेरि जति पनि विदेशमा बस्नेहरू इच्छुकहरूले चाहिँ सहयोग गरिदिनु होला। अब यो सहयोग तपाईँहरू हामी यहाँ नेपालमा बस्नेले श्रमदान गर्छौँ भने तपाईँहरू आर्थिक सहयोग गर्नुहोस्। त्यसरी नै अहिले धरानमा चाहिँ एकदम व्यापक विकास भइरहेछ।
हजुर।
ओल्ड सर।
भनेपछि यो पनि श्रमदानबाटै आर्थिक सहयोग जुटाएर नै बनाउने हो।
हजुर, त्यही छ लक्ष्य। अब कहाँबाट ल्याउने, बजेट छैन के अरे होइन, बजेटबाट हुने कुरा आएन। अब धरानमा जति पनि अहिले एकदमै 90% विकास भएको छ, त्यो चाहिँ सबै बाहिरबाट आर्थिक सहयोग होइन, र यहाँ धरानमा बस्नेहरूले चाहिँ अब श्रमदानबाट भइरहेछ। त्यो चाहिँ अरूले सबैले बुझिदिनु पर्यो अनि त्यसरी सहयोग गर्नु पर्यो।
हजुर, धन्यवाद मामा।
Thank you. हस्।
ल दर्शक महानुभावहरू, पक्कै पनि यो पनि श्रमदानबाट र विभिन्न देश विदेशबाट आउने सहयोगबाट नै बन्नेछ। र आज शिलान्यास भएपछि धमाधम आजै काम सुरु भइ नै हाल्नेछ दर्शक महानुभावहरू।
ल आमा नमस्कार है। नमस्ते। ल कतिको खुसी हुनुहुन्छ यहाँ एउटा पार्क बन्न लाग्यो
एकदम बेसरी हिजोदेखि देखेको त्यही।
हामी त दुईजना हिजोदेखिको रमाएको रमाएको खुसीले हो, ह्याप्पी ह्याप्पी, हामी त एकदम खुसी छौँ।
हो र? ह्याप्पी ह्याप्पी। खुसी चाहिँ किन किन रमाउने भन्नु त ल?
हजुर, अब हाम्रो दोकान अगाडि नै अब यत्रो वृद्ध हिँड्ने ठाउँ, बस्ने ठाउँ बनाउनुहुन्छ अरे, स्विमिङ बनाइदिनुहुन्छ अरे। अब सबैको व्यापार भयो नि त हौ, पछाडि त रुको थियौँ नि त, सबैको व्यापार भयो होइन, एकदम राम्रो भयो।
हजुर।
अब एकजना दुईजना भए पनि अब यताबाट घुमेर गएपछि त पछाडिको दोकानमा देखियो होइन, घुम्दै घुम्दै गएपछि परसम्म बनाउनुहुन्छ अरे नि त।
हो हो हो।
अनि यसमा चाहिँ हामी एकदम खुसी होइन, हामीले रेगुलरै हामी यहाँ हामी सहयोग गर्ने तयारी।
श्रमदान खट्ने।
हजुर, म चाहिँ खट्छु, उहाँ खट्नुहुन्छ होइन, अब अरू चाहिँ भन्नु सकिँदैन होइन, त्यो भनेको प्रत्येकलाई सोध्नुपर्छ।
हजुर हजुर। पक्कै पनि।
हजुर,
भनेपछि एकदमै तपाईँहरू साह्रै खुसी हुनुहुन्छ होइन?
एकदम खुसी।
हजुर।
हिजोदेखिको मैले त खुर्पा पुरा धार बनाएर अब फाड्ने सुरु गर्ने बित्तिकै आउने बित्तिकै दिने थालिहाल्ने, किनभने हामीले छिटो गऱ्यौँ भने छिटो बन्छ नि त।
सुरु गरिहाल्ने। हो हो।
अब आजको काम अलिकति रह्यो भने भोलि फेरि गर्नुपर्छ होइन, त्यो भएको कारणले गर्दाखेरि आज नै हामीले सरसफाइ मजाले गऱ्यौँ भने ढुङ्गा ओसार पसार गर्दा छिटो हुन्छ नि त।
हजुर। पक्कै पनि पक्कै पनि।
घारीमा सक्दो त गर्नु नि हो, अब नसक्दो त कहाँ गरिन्छ त, जसले पनि सक्दो त गर्नुपर्ने हो, त्यो त एकदम खुसी छ।
सक्दो नै गर्ने हो होइन? भनेपछि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होइन? यता आमा ल।
म त बेसरी खुसी बाबु, पहिल्यैदेखि नै हो, झन् यसरी बन्दैछ होइन।
हजुर हजुर।
मेयर साहबको दिमागले यत्रो भ्याइराख्नु भएको छ, अनि उहाँको पछाडि नै हामी लागेनौँ भने त के गर्नु, नभ्याएर मात्रै हो होइन। अब घर अगाडि आउँदाखेरि त गर्ने नि बाबु, आफूले यसो टाइम मिलाएर होइन, डेली नसके पनि।
अनि तपाईँहरू त फेरि अरू बेला पनि विभिन्न यहाँ भएको श्रमहरूमा म खटेकै देख्छु तपाईँहरू त होइन?
हजुर, हामी त दुईजना त कुदिहाल्छौँ।
हजुर हजुर।
होइन, गर्नु त गरिरहेको
उहाँ त्यहाँ अब कार्यक्रम हुँदैछ भने गएर उफ्रिहाल्नुपर्छ। मैले कस्तो जाउँ जाउँ लाग्छ नि, अब कहिले कहिले कस्टमर हुन्छ, अब कस्टमरलाई छोडेर कुदेर जानु त भएन।
हजुर। भएन।
अनि एकछिन खाँदै गर्नुहोस् है हजुरहरू, हामी त्यहाँ मेयर साहब उहाँ के अरे कार्यक्रम रहेछ त्यहाँ पुगेर आउँछौँ ल भनेर एकछिनमा पनि देखा पर्न जान्छौँ क्या। जाउँ जाउँ त लाग्छ नि, के गर्नु अब एक्लै भएपछि त्यस्तै हो के भाइ।
होइन, व्यापार पनि गर्नु पर्यो फेरि।
व्यापार पनि गर्नु पर्यो, यताउति पनि। अब यो नजिक हुँदा त अब आउनु पर्यो नि त, दोकान पनि एउटा आँखाले हेर्ने, अर्को आँखाले यता गर्ने, एउटा हातले उता चलाउने, अर्को हातले यता चलाउने भनेर चाहिँ म चाहिँ हजुर खुसी छु।
पक्कै पनि। एकदम खुसी। ल जे होस् निकै खुसी हुनुहुन्छ यहाँ।
खुसी बाबु, बेसरी खुसी नि
भनेपछि तपाईँहरू अब श्रम पनि गर्ने, तपाईँ पनि
गर्ने बाबु। आफूले अब भ्याउँदो होइन, दोकानमा कोही छैन, एउटा नानी छ, पालो गरेर गर्छौँ होइन, पालो गरी गरी अब आफूले सक्दो बुढाबुढीले सक्दो गर्छौँ होइन।
भ्याउँदा। हजुर हजुर हजुर।
खुसी, एकदम खुसी, यहाँभन्दा खुसी के, त्यत्रो बनाएर आउनुभयो, देश विदेशको मान्छेहरू आइराख्नु भएको छ होइन, कति उ गरिराख्नु भएको छ। अब अर्को चुनावमा 84को चुनावमा मेयर साहबको पछाडिबाट ठेल्दै ठेल्दै पुऱ्याउनु पर्छ माथि सब जुटेर होइन।
होइन, अब मेयर साहबलाई फेरि मेयरमै दोहोऱ्याउने कि माथि पठाउने हो?
अब माथि पठायो भने मेयर साहबले काम गर्ने जस्तै उहाँको शाखा छोड्नुहुन्छ होला होइन, नत्र भने मेयरलाई नै अझै राख्दा हुन्छ यहीँ। अब एकचोटिको लागि यहाँ राखेर पठाउँदा हुन्छ, यहाँ क्लियर होस् न अझै होइन। के
एकपटक फेरि यहाँ मेयरकै रूपमा चाहिँ काम गरोस् भन्ने चाहना।
हाम्रो चाहना चाहिँ हाम्रो, अनि पठाइदिने माथि
हजुर ल पक्कै पनि। हजुर माथि त छँदैछ, जहिले पछि पठाउँदा भइगयो।
भइगयो। हाम्रो पहिला हाम्रो ठाउँ बनोस् होइन, ठाउँ गाउँ।
हजुर।
मेयर साहब नदेख्दा त कस्तो लाग्छ होला क्या। अब माथि जाँदा नि उहाँले हुन त अब उहाँ मन्त्री भए पनि अब उहाँले उताबाट यता त गर्नुहुन्छ यताउति गरेर होइन, तर अब यहाँ मेयर साहेब भए जस्तो हुँदैन के जस्तो लाग्छ मलाई चाहिँ। मेयर साहेब देख्ने बित्तिकै सबैलाई क्या हौसला आउने क्या, एक्कासी आएर भेटिहाल्यौँ के अरे मेयर साहेब देख्ने बित्तिकै त्यहाँ छेउमा गइहाल्यौँ जस्तो लाग्छ क्या। तर नभएर मात्रै हो नि त हामी।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि 84मा चाहिँ उहाँलाई होइन हामीले अब सबैले जिताउनै पर्छ भन्ने चाहिँ मेरो भावना छ होइन।
84मा फेरि यहीँ एकचोटि।
सबै दोकानेहरू सबै मिलेर सबैले भोट दिउँ भन्ने मेरो चाहिँ भावना छ। तर अब कसैको मन बुझ्न सकिँदैन होइन, बुझ्न सकिँदैन। अब मान्छेहरूलाई राम्रो देखिन्छ, भित्री मन बुझ्न सकिँदैन होइन। त्यो भएको कारणले गर्दा सबैलाई सोध्नु चाहिँ जरुरी छ है होइन।
हजुर, तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो नि अघि आउनु भएको थियो, के भन्दै हुन्थ्यो?
ए अघि उहाँ माथिबाट आउनुभएको रहेछ क्या, माथि ताप्लेजुङबाट आउनुभएको रहेछ, मेरो पसलमा आउनुहुन्थ्यो।
हजुर।
यहाँको सम्झन हेरेर कस्तो खुसी लागेको थियो, कहिले जाउँ जस्तो लागेको थियो। सबै घुमेर यस्तो राम्रो बनाउनु भएछ। मेयर साहबलाई नि भेटेँ, म त कति लक्की रहेछु, फोटो पनि खिचेँ भन्दै हुनुहुन्थ्यो त्यहाँ।
ए हजुर।
ए त मेयर साहबलाई यतै भेट्नुहुन्छ तपाईँ, त्यस्तो ठुलो हुनुहुन्न नि मेयर साहब भन्नु, मैले भेट्नुहुन्छ भनेर भने।
ए
अनि साह्रो म त खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो त्यहाँ बसेर खानेहरूले, त्यहीँ हुनुहुन्छ। अनि सबै राम्रो छ बाबुहरू, सबै ठिक, हजुर सबै ठिक।
सबै राम्रो। हस् ल, धन्यवाद तपाईँहरूलाई।
देवेन्द्र राई हजुर राई, म चाहिँ भोजपुर हो जन्ममिति, जन्म ठाउँ, र अहिले कर्मथलो चाहिँ युकेमा छु अहिलेसम्म चाहिँ छोराछोरी रुङ्दै बसेको छु।
देवेन्द्र राई। हजुर
र यहाँ मेरो चाहिँ शरद साथी आफ्नै साथी हो, हामी एकै दिन इन्डियामा भर्ती भएको थियौँ।
हजुर। ए
म 46, म 45।
तर उहाँ चाहिँ पेन्सन पकाउनु भयो, म चाहिँ फुस्रो हात बोकेको मान्छे।
हजुर।
र यो पार्कमा आज म पनि अचानक अरूले गर्दा आइपुग्नु पाएँ। र मलाई यहाँ आएर अर्को एउटा कुरो चाहिँ मलाई अघि साह्रै दुःख लाग्यो र खुसी लाग्यो। चुचुम्बाबाट एकजना 80 वर्षको मान्छे एउटा झोला बोकेर 5 दिनमा आइपुगेको यहाँ, र हिजो दिनभरि धरानको वरिपरि डुलेछ र आज चाहिँ आइपुगेछ फुस्रोबाट हिँडेर यहाँ।
हजुर।
अनि उहाँको चाहिँ एउटा टुकटुके मोबाइलमा चाहिँ फोटो खिच्नु भनेको फोटो खिच्दा पनि सकिएन। अनि उहाँको कुरोहरू र फोटो खिचेर हामीले फेसबुकमा लगाइदिन्छौँ होइन यसबारेमा। र उहाँ हामीभन्दा नि उहाँप्रतिको यो चासो, 80 वर्षको बुढोको चासो देख्दा चाहिँ मलाई आज अचम्म लाग्यो हेर्नुहोस्। र यसमा चाहिँ बहुत खुसी लाग्यो। र अहिले तपाईँहरूको श्रमको तपाईँको ड्रेस, धरानी ड्रेस र एकताप्रति म पनि एकदमै प्रभावित छु है।
प्रभावित हुनुभयो।
र यसरी गर्दै जानु पर्यो।
यो यता घुमिसक्नुभयो?
हामी घुमिसक्यौँ हजुर।
हजुर।
र यो
कस्तो लाग्यो त यो ठाउँ?
एकदमै राम्रो लाग्यो, एकदमै यहाँनिर तपाईँहरूले सोच्नु भएको यो हाम्रो साँगुरी जाने बाटो रहेछ।
हजुर
अहिले म फर्स्ट टाइममा आएको हो र एकदमै राम्रो लाग्यो हजुर।
हजुर
र एउटा कुरो चाहिँ सजेसनको रूपमा हाम्रो यो जुन आउने भिजिटरहरूलाई चाहिँ एउटै ठाउँमा शुल्क काट्दै राम्रो हुन्थ्यो कि, एकै ठाउँमा पनि अलमोस्ट शुल्क काटेर चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ एउटा जिज्ञासा मात्रै हो।
हजुर। ए एकै ठाउँमा।
र हजुरको म्यानेजमेन्ट जो छ राम्रै छ भन्नुपर्छ हामीले, एकदमै राम्रो छ हजुर। र यसमा धन्यवाद, तपाईँहरूको यो एकजुटमा एकदमै आभारी छौँ हामी पनि, विदेशबाट पनि यो हामी तपाईँहरूको हेरिबसेको छौँ। धन्यवाद हजुर।
सबै आएको।
एकदमै नारा लाग्यो त यहाँ त।
हजुर, यो चाहिँ अब हाम्रो उपस्थिति देखेर हाम्रो वृद्धहरूको एउटा संरचना बनिरहेको छ नगर प्रमुखको भिजनमा। त्यस कारणले गर्दा उहाँहरू यो श्रमदान चाहिँ हामीले एकजुट भएका छौँ। हामी अब उपस्थिति यस्तो छ भनेर उहाँहरू एउटा चाहिँ हौसलामा कराइरहनु भएको छ।
उत्साह झन् उत्साह
उत्साह छ, खुसी लाग्छ। यहाँहरूको सधैँ यहाँहरूकै उत्साह अनुसार त हामी सफल भएको। यहाँ दान।
दिदी, के हो यो त पुरै र्याली निक्लियो त, र्याली निक्लियो त दिदी।
एकदम हामी खुसीले हो नानी।
हजुर
बनमा र घारी फाँडेर बनमा र मारे भन्दामा देश बनाउँछ, त्यस्तोले भन्दा हामी बनमा र फाँडेर एकदम देश बनाउने हो, देश बनाउने, धरान माथि उठाउने।
हजुर। देश बनाउने है। माया दिदी, माया दिदी, यो के हो नारा?
हजुर, यो खुसीको कुरा हो, ज्येष्ठ नागरिकको पार्क बनिँदैछ है, एकदमै खुसीको कुरा छ है।
पुरै नारा लाग्यो त। हजुर हजुर हजुर।
हामीलाई अब यो के भन्छ भने हाम्रो दिनहरू ढल्किँदै जान्छ, कसले देखेको हुन्छ र होइन, हामी यत्तिकै त बस्दैन नि होइन, दिनहरू ढल्किँदै जान्छ, बुढी हुन्छ, पछि हाम्रै लागि हो यो पार्क बनाउनुलाई चाहिँ एकदम हर्षित खुसी। हामी पछि अब कहाँ जाने त, कहाँ घुम्ने, कहाँ जाने, हाम्रो अब बल शक्तिहरू, हाम्रो हात खुट्टाहरू रहेपछि त हामी घुम्नु पर्यो नि त, जानु पर्यो, बस्नु पर्यो, साथीभाइहरूलाई भेट्नु मन लाग्छ। हामी यति अब यो हर्क साङपाङ सरले गर्दाखेरि, श्रमपिताले गर्दाखेरि हामी यतिजना हामी भेट हुनु पाएको छौँ होइन। यो भोलि हामी छुटिँदै जान्छौँ नि त, हाम्रो बल शक्ति बसेपछि त हाम्रो बलहरू उमेरहरू घट्दै गएपछि त अब छुटिँदै गएपछि पछि यो पार्क बनिसकेपछि त यही पार्कमा हामी भेट हुन सक्छौँ नि त। त्यसको लागि एकदमै खुसी छौँ के हामी। यो के भन्छ, खुसीले सीमा लागेको छ हामीलाई, किनकि ज्येष्ठ नागरिक यो पार्क बन्नुलाई चाहिँ एकदमै ठुलो कुरा हो क्या, हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा। पछि बुढेसकालमा भेट हुन्छ हामी, होइन भन्नुहोस् न, हामी सबैजना एकजनाको लागि मात्रै होइन, यो आम धराने जनताहरू पनि संसारको सबै जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बुढाबुढी भएपछि भेट हुने ठाउँ चाहिँ त्यहाँ छ है भन्ने हुन्छ नि त। त्यही भएर हेर्नुहोस् त सबैजना खुसी हुनुहुन्छ, म पनि एकदमै खुसी छु, हाँसेको हाँसेको छु। अनि कि हातमा कहिले हाम्रो हर्क साङपाङ सर आउनुहुन्छ र यहाँनिर मेयर साहब आउनुहुन्छ र शिलान्यास गर्नुहुन्छ नि, हामी काम गर्नु भनेर एकदमै हर्षितको साथ खुसी पनि छ, हातमै पन्जा छ होइन। नमस्ते।
नमस्ते सबैजनालाई है। अब मलेसियाबाट एउटा भाइ फुल प्रसाद लिम्बू हुनुहुन्छ, सागुरी गढी 4 ज्यामिरे धनकुटा हाल मलेसियामा हुनुहुन्छ। उहाँले चाहिँ मलाई जहिले पनि खाना दिएर आउँदाखेरि दिदी साह्रै राम्रो काम गर्नुभयो, अब हाम्रो त मन मात्रै छ, म त आएँ भने कति काम गर्थेँ भन्नुहुन्छ। अनि उहाँले अलिकति चिसो भए पनि दिनु भनेर 10,000 पठाउनु भएको थियो है आज चाहिँ। तर यहाँ मैले विष्णु बहिनीहरू सबैलाई सल्लाह गर्दाखेरि खाना खाजा कसो गरौँ भन्दाखेरि पानी मात्रै दिउँ भन्यो, कोही दिदी बहिनी नभ्याउने भयो पकाउनु। अनि मैले आज के कति हुन्छ यहाँ ल्याएको छु, अनि यहाँबाट चाहिँ आज चिसोसम्म चाहिँ दिइदिनु न दिदी भन्नुभयो। अनि तपाईँ दुईजनालाई पनि धेरै यहाँनिर क्लिक धरान हाम्रो यहाँ भाइ बिर्सिगयो हौ, यो बेसी घ्याङ घ्याङ भएर हाम्रो दिपेश भाइ हाम्रो च्यानल हेर्नु त बिर्सेको, उहाँ हेरिराख्नुहुन्छ। अनि त्यहाँ भनिदिनु, वाचन गरिदिनु, पहिले पहिले टिकटहरू पाइपहरू पनि गर्नु भएको छ अरे, फेरि फेरि गर्नुहुन्छ अरे है। आज चाहिँ हाम्रो शिलान्यास यहाँ वृद्ध आमा बाउको ज्येष्ठ नागरिकको पार्क बनिदिएकोमा खुसी हुनुहुन्छ उहाँहरू पनि। यति पठाउनु भयो। अब यहाँनिर यो अहिले यताउति सकेर प्रसाद जस्तो अलिअलि उहाँलाई धेरै धेरै धन्यवाद होइन, फुल प्रसाद भाइलाई हस् त, भाइहरूलाई पनि धन्यवाद।
मामा नमस्ते।
नमस्कार नमस्कार भन्नुहोस्।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम अधेरी सुबेदार मेजर देशबहादुर राई, म इन्डियन भुपू।
हजुर, धरान कहाँ बस्नुहुन्छ?
धरान 13 भुपू सैनिक मार्गमा बस्छु म।
ए, आज यहाँ ज्येष्ठ नागरिक पार्क शिलान्यास हुँदैछ, त्यसैको लागि आउनुभयो?
हजुर। हजुर, त्यही सुनेर आएको। हजुर, अब त्यस्तै हो, हामीले अब एउटा नाम भन्ने चिजलाई ख्याल राखेर अब सबै आफ्नो लाइफमा यही त रहेछ ठुलो कुरो कि हामीले हाम्रो अब माथि ऊ पनि छ, गोर्खा चौतारी पनि बनाएको छ, त्यो हाम्रो भुपूहरूकै हो। र यहाँ पनि अब भुपूको लागि यहाँ गर्नुहुँदैछ, गरिँदैछ।
हजुर।
अब यसमा सबैले तनमन लगाएर गर्नुपर्छ। अनि विकास भन्ने चिजलाई चाहिँ हर्क साम्पाङज्यूले धेरै नै देखाउनु भयो। उहाँको गाइडमा हामीहरू सबै खुसी छौँ।
हजुर। उहाँले गरेको कामहरू चित्त बुझिरहेको छ तपाईँलाई?
एकदम। उहाँ जस्तो व्यक्ति त अब अहिले थिएन, तर यो 21औँ शताब्दीमा बल्ल बल्ल भेट्यौँ हामीले।
हजुर।
कि कहाँ के गर्नुपर्छ, कस्तो छ। अब उहाँले हामीले 1 किलोमिटर हेर्छौँ भनेदेखि उहाँको 1000 किलोमिटरको दूरीमा उहाँले देखिसक्नुहुन्छ।
हजुर।
उहाँलाई हरेक चिजमा थाहा छ, एउटा सानो चिजदेखि ल्याएर ठुलो चिज, अब देशमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, उहाँको भिजन यति साह्रो तगडा छ। यो भिजनले दुनियाँ हामी भनौँ यहाँको जनतालाई, जनताको सामनेमा उहाँले काम गरेर देखाउनु हुँदैछ। अनि हामी सँगै जनतासँगै नै घोलमिल भएर रात दिन खटिनुहुन्छ। उहाँको भिजन त खोइ के भन्ने र, यति साह्रो भिजन छ कि उहाँले कहाँ कहाँ के के गर्नुपर्ने त्यो गरिसक्नु भएको छ। अनि हामीले जनताले पनि उहाँलाई भनौँ
साथ दिइ नै राख्नु भएको छ।
साथ दिनुपर्छ अनि साथ दिइराख्नुपर्छ।
हजुर।
अब यो यति मात्रै गरेर हुँदैन, निकै लामो छ। भनौँ देश
यात्रा टाढासम्म पुग्नु छ होइन?
यात्रा टाढोसम्म पुग्नु छ। यहाँ मात्रै होइन, अब साह्रै संसार हाम्रो नेपाल अधिराज्यभरिमा। उहाँ त अहिले धरानको हुनुहुन्छ, तर अगाडि उहाँ देशै हाँक्ने उहाँको क्षमता छ।
क्षमता छ भन्न खोज्नु भएको। हजुर
र हामी जनताले पनि उहाँलाई चिनिसकेका छौँ। साथ सक्षम मान्छे कस्तो हुँदो रहेछ यसैपालि हामीले यो काम कुराहरू हेरेर सबै थाहा भयो।
हजुर, एकदमै मामा, धेरै धेरै धन्यवाद मामा।
हजुर, हुन्छ।